रोग नलाओस्, तिमीले कहाँ राम्रो त पाऊँ, तिमीले कहाँ राम्रो त पाऊँ।
आजैको नसम्झनु।
के
उ गर्नु होला। मम्मीको चाहिँ त्यो एकदमै एउटा शब्दले चाहिँ मेरो एकदमै मन यस्तो नराम्रो छोयो कि कटक्कै खाएको छ कि होइन। खै आशीर्वाद दिँदा दिँदै मम्मीको मुखबाट चाहिँ त्यस्तो निक्लेको होला अब होला। यति छ अल्छी भइयो कि गाइज है, बल्ल 10 बजीतिर उठ्यो। उठेको यहाँ चाहिँ हाम्रो घरमा चाहिँ के के पाकेको भनेको त मासु पकाउनु तर्फ रहेछ। अनि रोटी सोटी हालेन भन्नु होला। मम्मी खोइ रोटी देखाइदिन्थ्यो एकचोटि।
रोटी हिजो खायो
हिजो गाइज रोटी हालेको, हिजो हाल्यो, मलाई थाहा पनि थिएन कि सबै होइन। यस्तो बनाउनु भएको छ हेर्नु न रोटी बिचरा देखाउनु हुन्न।
यो त देखाउन पछिको हो क्या,
ए त्यति मात्रै रोटी हालेको
हिजो खायो भने कसले हो रोटी खाने?
हो। अनि आज के के बनाउनु हो त नि?
मासु भात
यो भात हो। अनि नुहाउनु हजुर बिहान नुहाइसक्नु भएको?
ननुहाएर त यहाँ ननुहाए
ए अब हो र।
यहाँ तरकारी
जे पनि यो तरकारी हो, के को तरकारी?
बोडी अचार अब त्यो मोललाई
अनि अचार खै त नि मोलमाल गर्ने छ। अनि अचारको लागि हाम्रो यहाँ ऊ हुँदैछ। म चाहिँ अहिले भर्खरै एकछिन उठेर चाहिँ ट्याक्क भ्लग स्टार्ट गरेँ कि स्टार्ट पनि गरेको छैन कि मैले त होइन। अनि नुहाइधुवाइ गर्नुपर्ने छ, यस्तो हालत छ होइन। कस्तो गोरो त गोरै हो कि म त, मान्छे राम्रो हो, नराम्रो त भन्न मिल्दैन मलाई होइन। तर यो दारी सारी फाल्न पाए हुन्थ्यो भनेको कि। अब यो दारी सारी फाल्छु, छिट्टो च्याट्ट क्लिन हुन्छ, अनि भेट्छु हजुरहरूको बादमा। यसो नुहाइ धुवाइ गर्नु पऱ्यो अनि सबै कुरो गर्नुपर्ने हुन्छ है त। एकछिन भेट्छु। सो गाइज भर्खर नुहाइ धुवाइ भइसक्यो होइन। अनि म चाहिँ भर्खर फ्रेस भएको, अनि टिका लगाउने बेला पनि भइसकेको छ होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो जमरा यस्तो छ। अनि टिका लगाउने पनि मुहुर्त पनि निक्लिसकेको छ कि। पुग्नुहुन्छ?
कुन छौ तिमी? अल्की छौ कि?
म हल्की छु। हजुर पुग्नुहुन्न?
ओ त्यहाँ हो के लाउने खास भन्ने है,
यो त लाइनै भयो अब।
जहाँ पुगिन्छ त्यहीँ हो।
पुरानो फाल्नुपर्छ।
फलिए नि हो, कतिको बारे टाख्ने हो र।
ठिक छ। आमाले चाहिँ कस्तो सानो देखिन्छ है। सो सुरुमा चाहिँ यहाँ गर्नुपर्छ अरे कि, लाउनुपर्छ अरे तैलेमा भयो।
होइन ल लिया त तिमीले यो हात। दुर्गा देवीले रक्षा गर, मैले हाते ताकेको पुर्याइदेऊ यो घरका जहानलाई, सब कुरा शान्ति शान्ति।
ल ठिक छ, हाम्रो चाहिँ यहाँ पनि भइसक्यो है। अब हामी सबै मिलेर चाहिँ लाउनु पर्ने हुन्छ। टाइम त भइसकेन र?
टाइम भइसक्यो अरे।
भइसक्यो।
100।
ज्ञानी बन्ने भगवान दाहिने परुन्, भगवान टाउको नदुखोस्, जी बिरामी भएर छिटछिटो गरेर ततिर न के अरे विमल कहाँ लानै नपरोस्, भरतपुरमा लानु नपरोस्, नानी छिटछिटो ठुलो मान्छे बन्ने।
कसको फोन आयो यहाँ? गाइज हाम्रो दाइ आइसिने मेरो आफ्नो फेस देखाउँछु भन्नुहुन्छ, अहिले चाहिँ नदेखाउने रे। ल ल देखाउँदैन देखाउँदिनँ। हजुर म हो। ए ल ल दाइ अहिले बोल्छु है।
रोग नलाए भगवान दाहिने परुन्, लक्ष्मीले बास गर, कान्छी बुहारी ज्ञानी भऊ।
उहाँ बाबुदेखि त्यहाँ लगाइदिनु, बाबुलाई लगाइदिनु लगाइदिनु दुइटै।
होइन आमाले लगाइदिएछ।
मम्मीले हो पहिला लगाइदिनु पहिला मम्मीले लगाइदिनु, पहिला मम्मीलाई लाउन दिनु के।
दुइटै लगाइदिउँ कि दुइटै। दुर्गा देवीले रक्षा गरून्, उन्नति प्रगति धेरै धेरै गरे, तर पढेर ठुलो मान्छे नबने बुद्धिले पनि एकदमै ठुलो मान्छे, बुद्धिले हो कि सबै कुरो।
बुद्धिमानी छौ अझै पनि।
कति छौ कति छौ।
रोग नलाओस्, तिमीले काम राम्रो गर्न पाऊँ।
आजै त नसम्झाउने त्यस्तो त।
होइन, अब रोगले के हुँदैन त,
रोगले त आज भोलि त केही पनि भन्दैन। ल दुर्गा देवीले रक्षा गरून्। पूजा गर्ने भनेको यही नै हो।
जमाना जात पनि पुरै भयो
बाबुलाई कहिल्यै पनि रोग व्याध नलागोस्, सुखी सन्तोष उन्नति प्रगति समृद्धि गरोस्।
आशीर्वाद त्यो माथि लगाइदिनु।
भगवान् दाहिने परोस्, लक्ष्मीले बास गरून्, कुनैले हेपेर नबोलोस्,
मेरा परम सुन्दरीहरू
कुनैकोबाट केही पनि के आफूले चित्त दुखाएर आफूले केही भनेर चित्त दुखेर अर्कालाई पनि त्यसले त्यसो भन्यो है मेरो चित्त दुख्यो भनेर त्यसले आँसु नखसालोस्,
के छ मेरा परम सुन्दरीहरू? होइन, र त्यसो लुगा लगाइ नभएको अलि तल हो कि लाउनु।
यस्तो मोटी देखेर बिचरा पेट घटाउनु
आफूले
ल होइन,
पनि
शीतल
पुरा राम्रो
सकिन्छ।
मनको भओस्।
देखिरहेछ।
ल दुर्गा देवी आजको आशिक यही नै हो।
आमाले पैसा
खाली हात आउनुहुन्न अरे।
आमालाई ढोक
हजुर
आमालाई ढोक
गर्न
त्यसो गर्नु
हजुर नि आउनु होइन
यसै गर पनि जान्छ त भित्र।
दिनुपर्छ, दिनुपर्छ, पैसा देऊ, दिनुपर्छ,
ल भयो, फेरि पैसा दिन।
दिनुपर्छ।
मलाई यसो गर
ल ल
के
ए लाउनु हजुरले
मम्मीलाई पनि दिने यो पैसा त दिनु न,
मैले दिने हो कि अझै लिनु न, छोराले दिएको लिने हो त।
अझै लिनु।
छोराले दिएको लिने हो के? छोराले दिएको देऊ बाबु, देऊ देऊ, मम्मीले दिए ढोक गर, आगो भेट्नुपर्छ, ढोक गर।
होइन मान्छेले
सँगै सँगै यसरी लाउने।
यसरी एकजनाले हजुर उठ्दिनु त,
होइन, पहिला पहिला
हजुर
तपाईँ उठ्दिनु क्या अब?
यस्तो उमेरले हजुर ठुलो हो, पहिला मम्मीलाई हजुरले लगाइदिनु।
लगाइदिन्छु,
अब सबैलाई टिका लाउँदै हुनुहुन्छ होइन यहाँ सबैजनाले, अनि मैले पनि लगाइसकेँ।
ए होइन,
लाइन लगाएर बस्दै
यो दसैँको बेलामा मम्मीले फेरि एकदमै नराम्रो भन्नुहुन्छ कि होइन, इमोसनल पारिदिने। अनि यता सबैले उयो गर्नुहुन्छ यता
भन्नु पर्यो मान्छे
त्यहाँबाट यत्तिकै खिच्यो होला,
शान्ति होस् सधैँभरि।
त्यहाँबाट
ल बाबु, ल नवीन, यो
यता देखियोस् कि है।
ए शिक्षा
रक्षालाई मैले
बस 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 यता बस,
सब पुरा होस् छोरी है।
भाइ बहिनीले भाइ बहिनी
अब आमाहरूको आशीर्वाद सधैँभरि छोरीलाई सधैँभरि छ।
त्यस्तो देखियोस् कि है।
100 राखिदेऊ अनि साटो तिनवटालाई हो 400 छैन आशीर्वाद।
म त ऊ पनि दिन आउँदैन यार। त्यहाँ भान्जा भान्जीलाई मैले पनि लगाइदिनु छ अब होइन, अनि तिनजनालाई लगाइदिनु छ। अनि उ गर्ने मैले भान्जा र भान्जीलाई रक्षा ऊ त्यहाँबाट होइन जी यो फाइभमा गरिदेऊ ल, ल यत्तिकै हो ल त
ल भान्जा भान्जा मैले भ्याएँ नि। नाति आऊ नाति, ल नाति छोरी
ऊ त्यहाँबाट है, त्यहाँ बसेर है फाइभमा है, ल फाइभमा है त्यो देखाउँछ त्यहाँ बस बस बस
म चाहिँ यहाँ छु गाई। यसरी
यत्तिको भनेको है, यहाँबाट बनाइदिनु न।
हजुर देखिनुहुन्छ क्या त्यहाँ बसेपछि?
ठिक छ ठिक छ, सबै देखिन पायो।
अध्ययन अध्ययन
धनी भयो यिनीहरू त हो कि दसैँ भनेको त पैसा धनी पैसा कमाउने बेला भएको यिनीहरू त।
आशिक हो क्या आशिक, दसैँमा आशिक एकदमै महत्त्वपूर्ण
के छैन त
जे हाँसी भने नि उहिले देख्न त पैसाकै छ।
हो।
को कोलाई मैले लगाइदिने अब?
ल को कोलाई लगाइदियो?
मलाई
मलाई लगाइदिनु भयो।
सबैलाई लाग्यो होइन।
रक्षा र शीतललाई
एकछिन दिनेश मामाले भ्याउनु भएन।
ल बस ल
जाऊ नानी, मामासँग टिको लाएर आऊ, जाऊ मामासँग टिको लाऊ कि पहिला मामासँग।
शिक्षा आऊ टिका लायो मामाले टिका।
मामाले लगाइदियो, यिनीहरू सानो सानो खान्छ। ल जाऊ त नानी, मामाले टिका लगाइदिनु मेरो। खै त मामाको मोबाइलको
मसँग आउनु पर्दैन,
खै त यसो फलफुलहरू मुखमा राखिदिने होइन र।
बस।
हो के
आऊ टिका लगाउन।
मामाले
धेरै छुची
ए रोटा खाऊ, आफू अब झिङ्गा खाऊ भनेर भन्ने किन खाल्किन्थ्यो
मामासँग टिको लाउनु जाऊ अरे के टिको लाउनु।
त्यो राखिदिन्छु।
नानी बेच्ने
नानीलाई आशीर्वाद कस्तो राम्रोसँग बसे गेन्दु।
अँ के अहिले बल्ल
ए हेर्नु न कति मजाले। यही बेला मम्मी फेरि अगाडि किन ए आमै
कतिलाई बनाऊ त खै त 50 का
सबै मैले लिएर
अहिले यिनीहरूसित साटेको मैले त्यहाँ 200 राखेर 200 झिकेको हो।
मेरो
ऊ यिनीहरूको आउँछ कि अहिले यिनीहरूसित 100 100 साट्नु होला के।
ल
ए ब्याग खै साइकलमा थियो।
आऊ अध्यान।
नानी ल देखा।
अलि यता
यो
लगाउनु पर्दैन। साटेर राखेको
आशीर्वाद दिनु पर्यो अहिले। मनमा नै दिनुपर्छ होइन आशीर्वाद बाबु?
नवीन टिका लगाइन हौ मामाले त।
ठिक नहुनु
पैसा दिनु हौ
लगाइदिएको छैन।
बाबु ज्यान नतन्काउ न, भिडियो राम्रो आउँदैन।
आमाले दिनु के?
होइन टिका त लाएन लाउ टिका लगाएन मामाले।
आमाले दिनु, तिनको भाग त्यहीँ भइहाल्छ।
के भयो?
तिनीहरूलाई एकै ठाउँ दिए हुन्छ यहाँ।
लो मामाको भाउ है।
हो मामाको
टिका लाएन।
टिका लागेन के?
भलक बनाएको
है खुट्टा के
ए अगाडिकै बनाएको रहन्छ फेरि।
बोल्न ए यो त कस्तो ल हेर क्यामेराबाटै भागिदियो।
खै यस्तो जाऊ त त्यहाँ। ए यिनले फोटो खिचिछन् फेरि। खै त मेरो
नवीन आऊ यता टिका लगाउने बेला।
मोबाइल खै त।
मेरो यहाँ मोबाइल पनि लो
फोटो खिचेर भ्यायो। त्यो के बनायो त त्यत्रो मेरो भिडियो?
खुट्टा
आन्टीसित बोलेको।
राख्दियो राख्दियो। नवीन क्यामेरा आउन खोजिरहेको कि गाइस सबै सकियो है।
उसले सबैले राख त, सबैले।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। बिनाजु सन्चै हुनुहुन्छ?
हामीले दिइसक्यौँ, अब डबल डबल त के दिने हो र?
हजुर अहिलेको आशीर्वाद मेरो लागि त होइन होला।
होइन त्यो अघि नैको मम्मीले टिका लगाइदिएखेरि।
ए दिनुभएको थियो?
नेपालको
ल।
नानीको पैसा खै त?
पुरै विश्वमा चाहिँ प्रख्यात व्यक्ति।
हजुर।
तपाईँ चाहिँ दिनेश भनेको चाहिँ सबैले ओहो भनेर सबैले हाइहाई
हस् भिनाजु, हस् भिनाजु, रमाइलो खक्रे है।
कहाँ राख्यो पैसा?
ल ठिक छ।
सोध्नु नि कहाँ राख्यो पैसा?
सो गाइस हाम्रो नानी यहाँ बुन्टिङ बुन्टिङ यस्तो भएको थियो, हाम्रो टिका लगाएर पनि सकिन लाग्यो अब। अनि मोबाइलमा पनि चार्ज छैन मेरो, सक्यो ऊ भयो। एकछिन भेट्छु ल। हाम्रो सम्धिनी ए सम्धिनी फर्स्ट हो।
होइन
सम्धिनी सम्धिनी भेट भयो, दसैँको टिका लगायो। बाबु नलगाइदेऊ, आमालाई लगाइदिनु हुन्न तिमीले।
सम्धिनीको चाहिँ फर्स्ट दसैँको।
ठुलो मान्छेसित मात्रै
ल नजिक जानु त हो त्यसरी आमा हो।
नबोल नबोल लाउनु।
ल एकदम
दुइटैले लगाइदियो हुन्थ्यो कि यताउति गरेर?
निरोगी लक्ष्मीले बास गरून्, ज्यानमा रोग नलागोस्, कुनै कुरामा चिन्ता नपरोस्। रोग भन्ने कुरो त समुद्र पारी नै होस्, वारी तारेर आउँदै नआओस्। मैलाई मात्रै भइरहेछ, अरू त सन्तुष्टि हुनु होला कि बुहारीहरू पाउँदा पनि राम्रो लक्षणका पाए हुन्थ्यो।
रोग नलागोस्।
रोग नलागोस् कि सबै कुरो भन्दा रोग नलागोस् कि अरू त गरेर खाइन्छ, जे पनि हुन्छ।
यो पैसा गनेर म राख्न दिन्छु यिनीहरूलाई। मन्त्र यहाँ भ्याउँछ।
लक्ष्मी दाहिने परुन्, भगवान्ले रक्षा गरून्, दुर्गा माताले रक्षा गरून्।
अब मेरो पैसा चाहिन्छ नि, म पूर्णिमामा टिका लगाइदिने सबैलाई।
ताली बजाउनु हो मम्मीले।
सब कुराले खुबोस्।
ल
ला नानी 500 यो मेरो राखिदिए, मलाई दिन पर्छ।
खाली हात त
होइन होइन होइन, म त आज दिनु।
अहिले के गर्ने?
लड्नु लड्नु।
ल्याउनु ल्याउनु, म लिन्न क्या आज दिनु।
भगवान्।
मैले दान गर्नुको काममा मैले नहुने कुरा।
अब हजुर लगाइदिनु।
ल लगाइदिन।
पछि मैले लगाइदिएर मात्रै दिने हो के, हजुर लाएर दिने।
केही नै हुन्न के, बिहामा चल्छ त आजकल, दोहोरे दसैँमा चल्छ, केही हुन्न, केही हुन्न के लिनु, आजकल चलाउँछ, दोहोरै चल्छ।
आज चले पटकै नलिइदिने।
तपाईँले बेथा लाएर पाएको उसले पनि बेथै लाएर पाएको त्यही हो।
यहाँ त बिहा हुन लाग्छ जस्तो देखियो कि यो। ऊ त तुलुक्क परेको।
को?
शिक्षा ऊ हेरिकन कि शिक्षा जुत्ता लुकाउन लागि कि।
ए
त्यही भएर पैसा
फोटो खिच्छु, अलिकति यता ल्याइदेऊ न, म फोटो खिच्छु।
त्यही हो, सबै
हजुर
सब भन्दछौँ हामीले सम्झिन रोगले छोड होइन,
थोरै अगाडि ल्याउनु म, होइन कि मोबाइल नदेखियोस् कि, फोटो खिच्छु कि म त्यहाँ।
औषधि खानै नपर्छ।
औषधि खानै नपर्छ। आजका टिका आज दुर्गा देवी भगवान्ले रक्षा गर्नुहुन्छ।
आजको दुर्गा देवीको आशिषले मलाई
आजदेखि त छङ्ग होस् हाम्रो
तिमीले त्यसरी सबै टुक्क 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 फोटो।
खिचेछु के खिचेछु के, भिडियो देखाइदिनु एकजना छ नि।
दुई तान्द्रा लगाइदिन, त्यहाँबाट
ओके, नफुटाल है राजन दादाको।
तर सुरुमा आमाले गरेको खिच्न पाइनँ।
ल बल्ल ल्याउनु, ल ऐनै गरी ल्याउनु भयो।
ल त उठ्नु त सम्झिने, एकचोटि अँगालो मार्नु त,
ल ल सकियो गाइज, यहाँ चाहिँ है उहाँहरूले पनि लगाइसक्नु भयो।
यता अँगालो मार्नु न, म खिचिदिन्छु।
मेरो त भिडियो यहीँ आउनुहुन्छ कि रे आनन्द।
मेरो त भ्यालु नै छैन।
हामी सम्झिनी सम्झिनी टिका लगाइयो।
टिका लगाइदियो।
ल
मलाई त गर्दै नभन्ने
ठिक छ, अब के हो खानेतर्फ लाग्ने के हो?
खानतर्फ लाग्ने यता यी बच्चाहरू सब भोका छन्।
अरू त सकियो होला नि, खानेतर्फ लागौँ न होइन?
हामी दुइटा बैरागीको नि खिच्दाउ न, यहाँ
भाइ
हजुर के खिच्ने,
पर्दैन मलाई टिका नभएको मान्छे भनेर।
किन लाउनु होइन साँच्ची हजुरहरूले?
हाम्रो दिदीहरूको दुइटाको टिका छैन भन न।
ए टिका नभएको? ए ल
यहाँलाई आफ्नो शरीरले स्वास्थ्यले दिएन, उहाँलाई भगवान्ले दिएन,
अहिले त झन् जेनेरेसन बढिरहेको, अहिले कसैलाई किन नलागेको होला। ठिकै छ,
अझ 3 दिन त लाउनु, दिनको त लाउनु भएन बहिनी।
आफूले त लाउन हुन्थ्यो।
गर्नुहुन्थ्यो के रे?
दक्षिणा लिनु त हुन्छ,
हुन्न पर्दैन कि लिनु हुन्न के
हुन्छ क्या दक्षिणा लिनु,
भयो के मम्मी, यो त पैसा लिए जस्तो भयो के।
दक्षिणा लिनु त हुन्छ क्या।
के जाने कि
मलाई त
अझ हामी सबै खानातर्फ लागिसक्यौँ है। अब खानासाना खानुपर्ने हुन्छ यहाँ चाहिँ घिउ हालेको भए थिएँ। अनि सबै खानासाना खाने बेला ट्याक्क भेटिन्छ हामी सबैजना होइन, किनकि खाना चाहिँ खानुपर्ने हुन्छ। अब चाहिँ भोकले एकदमै हैरान पारिसक्यो, यो केरा चाहिँ खानुपर्ने हुन्छ। अनि सबै मेरो फ्यामिली, युट्युब फ्यामिली लगायत मेरो जति पनि फ्यामिली हुनुहुन्छ सँगै हुन नपाए पनि अर्को पालि चाहिँ सबैजना सँगै हुनुपर्छ भनेर आश छ। अहिले चाहिँ सबैजना सँगै नभएर हल्का नरमाइलो पनि लाग्यो। सो केही छैन, सबैजना अर्को पालि भन्दा सब सँगै हुनुपर्छ यति नै भन्छु। अनि सबैजनाले ह्याप्पी दसैँ, राम्रोसँग दसैँ मनाउनु होला, कतिपयले मनाउन पाउनु भएन होला। सो यति नै भन्दै हजुरहरूको लागि म प्रे गर्छु कि अर्को पालि सबैजना पनि सँगै हुनु पर्यो, हाम्रो फ्यामिली पनि सँगै हुनु पर्यो, हजुरहरूको फ्यामिली पनि सबै सँगै भएर दसैँ मनाउन पाओस् भन्दै हजुरहरूको हातमा अब खानकीमा भेट्छु है त। हस्, मिठो मिठो खानकीमा भेट्छु ल। गाइज अझ हाम्रो खाना खाने बेला भयो, खाना खाएर चाहिँ अब टन्न हुनुपर्ने हुन्छ। यहाँ चाहिँ सबै मासु सासु एकदम अचार मासु तरकारी घिउ हालेको भात सबै थोक छ है आमा, सबै थोक छ, सबै कुरो खानुपर्ने हुन्छ। अनि त्यति अनुसार चाहिँ मैले मोबाइल पनि चार्जर राख्नुपर्ने हुन्छ। मासु यत्रो छ, हजुरहरूलाई खाने भए आउनु होला।
राजन कति नफालेर
मैले त पाएँ है फाल्न।
जाऊ तिमी उता बसेर खाऊ तिम्रै कोठातिर ए रेखालाई।
कता म? ल ठिक छ, म चाहिँ अब एकछिन मोबाइल चार्ज गर्छु अनि भेट्छु ल हजुरहरूको मान्छे। ओके गाइज, हाम्रो चाहिँ सबै कुरो रेडी सेडी भएर खानासाना खाएर अनि कस्तो लाग्यो आज दसैँमा?
आहा रमाइलो।
रमाइलो त के हुने र। ठिक छ, हामीहरू चाहिँ अब म चाहिँ जुत्ता सुत्ता लाउन लागेको। अनि यसो अब दसैँको दिन पनि के पिङ खेल्न नजानु भनेको। अनि तासको बट्टा पनि ल्याएको छौँ हामी, तासको बट्टा पनि ल्याएको छौँ। अनि हामीले उसलाई पनि ह्यानत्यान गर्न खोजिरहेको छौँ, बेलुका सबै कुरो खेल्ने भनेको। अनि आज दसैँको दिन चाहिँ भ्लग आउँछ कि आउँदैन मलाई पनि थाहा छैन गाइज होइन, किनभने अब चाहिँ हामी पिङ खेल्न गएको ह्यान त्यान सबै भ्लग गरिन्छ, अनि त्यही भएर झ्याउ हुने भयो, भ्लग पनि नआउने। अनि मम्मीले चाहिँ मेरो ऊ नै खोजिदिनु भएन कि, मेरो मोजा नै खोजिदिनु भएन कि। अनि चस्मा लगाएर चाहिँ कहाँ जानु लागेको त नि, हिँड्दै जाने भएपछि के चस्मा लगाएर नाटकहरू गर्नु होला। सो अहिले त्यत्तिकै अनुहार हेर्न खोजेको कस्तो देखिन्छ, म कस्तो देखिन्छु भनेर जस्ट ट्राई गरेको होइन। अनि म चाहिँ एकदमै राम्रो भएँ होइन, केटीहरू धेरै पछि लाग्यो, मलाई एकदम गाह्रो भइसकेको छ होइन। हजुर होइन, कहाँ कुना छैन, त्यहाँ कुना रहन्छ। हेरेँ कि मैले त्यहाँ हेरेको छैन। अनि मम्मीले चाहिँ म जस्तो खोजिदिनुहुन्छ, अनि म चाहिँ म जस्तो लाएर ट्याकटुक्कै भएर चाहिँ निक्लिन्छु ल। सरी गाइज, स्टार्टिङ पनि राम्रोसँग थिएन आजको चाहिँ। अनि के कस्तो लाग्यो आजको भिडियो चाहिँ उ गर्नु होला। मम्मीको चाहिँ त्यो एकदमै एउटा शब्दले चाहिँ मेरो एकदमै मन यस्तो नराम्रो छोयो कि कटक्कै खाएको छ कि होइन। खै आशीर्वाद दिँदा दिँदै मम्मीको मुखबाट चाहिँ त्यस्तो निक्लेको भन्ने अब होला। सो यही हो आजको लागि चाहिँ। के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला है। अनि के कस्तो लाग्यो त्यही हो, कमेन्ट गर्नु होला। अनि म पनि बोल्दाखेरि के बोलेको बोलेको अनि उहाँ जाँदा पनि देखाइनँ, म चाहिँ तास खेल्नतर्फ लागेँ अनि यस्तो भयो, त्यसैको लागि पनि सरी। अनि अब आजको लागि चाहिँ यति नै भन्दा हजुरबाट बिदा हुन चाहन्छु। हप्ता नभए Jay Nepal and bye, love you all है त।